नमस्कार, म ऋषि धमला, तपाईहरु सबैलाई स्वागत छ जनता जान्न चाहन्छन्मा। वर्षौंसम्म यो एउटै संवादले नेपालका शक्ति केन्द्रहरूलाई मजाले हल्लाइराख्यो, तर अहिले दृश्य फेरिएको देख्न सक्नुहुन्छ तपाईँ। जो मान्छे हिजोसम्म नेताहरूलाई स्टुडियोको तातो कुर्सीमा राखेर हमला गर्थे नि, आज उनी आफै रौतहटको उखुबारी र धुलाम्बे सडकमा जनताको अग्नि परीक्षा दिइरहेका छन्। राजनीतिको गहिरो तलाउमा ढुङ्गा हान्नेहरूको लागि ऋषि धमला एउटा यस्तो केस स्टडी हुन् जसले नेपाली समाजको सामूहिक मनोविज्ञानलाई मजाले बुझेका छन्। आजभोलि सडकमा उनी कहिले जेरी बनाउँदै, कहिले उखु बोक्दै त कहिले ट्र्याक्टरमा चढेर जुन नौटङ्की गरिरहेको देखिन्छ त्यसलाई धेरैले सर्कसको संज्ञा दिइरहेका छन्, तर स्ट्राटेजी अर्कै छ। प्राइम टेलिभिजनको अध्यक्ष र पत्रकारिताको विरासत छोडेर ऋषि धमला किन एकाएक आम जनता पार्टीबाट चुनावी मैदानमा होमियो होला नि त? यो केवल हास्यास्पद चर्तीकला मात्रै हो कि बालुवाटारको कुर्सीसम्म पुग्ने कुनै एउटा गहिरो रणनीतिक ग्रान्ड डिजाइन नै छ? आउनुहोस् चर्चा गरौँ धमलाको यो बदलिएको भूमिका र त्यस पछाडिको राजनीतिक के छ त मनोविज्ञान, अनि कसको सपोर्टमा यसरी उफ्रिँदैछ नि त धमला, त्यो पनि राख्नेछौँ। पहिलो प्रसङ्ग, राजनीतिक शक्तिसँगको उनको सामिप्यताको हिस्ट्री। नेपाली राजनीतिमा ऋषि धमला एउटा यस्तो पात्र हुन् जसलाई उपेक्षा गर्ने आँट सायदै कुनै शीर्ष नेताले गरे होला। उनको सबैभन्दा ठुलो पुँजी भनेकै एक्सेस हो, पहुँच हो नेताहरूसँग। पत्रकारिताको आडमा यसअघि उनले सबै शक्तिशाली नेताहरूसँग यस्तो सम्बन्ध गाँसे जुन कुनै कूटनीतिज्ञका लागि पनि ईर्ष्याको विषय बन्न सक्छ। उनले सधैँ गिरिजाप्रसाद कोइरालाको प्रसङ्ग कोटाइरहन्छन्। सायद त्यो उनको राजनीतिको पहिलो पाठशाला थियो। गिरिजा बाबुको त्यो अथोरिटी र अडानलाई नजिकबाट देखेका धमलाले पछि केपी ओलीको वाकपटुता र प्रचण्डको अस्थिर तर निर्णायक स्वभावलाई पनि उत्तिकै नजिकबाट स्पर्श गरे। इतिहास साक्षी छ, विश्व राजनीतिमा पनि यस्ता पात्रहरू हुन्छन् जो पर्दा पछाडि बसेर सत्ताको साँचो घुमाइराखेका हुन्छन्। नेपालमा धमलाले त्यही भूमिका निर्वाह गरे, तर सधैँ अरूलाई सत्तामा पुर्याउने किङ मेकरको भूमिका खेल्दा खेल्दै उनलाई सायद महसुस भयो, जब अरू यत्तिकै राजा बनिराखेका छन् भने आफै किन मैदानमा नउत्रने। अनि यसरी राजनीतिको वरिपरि रहेर प्रश्न गरिराखेका धमलालाई उनको टर्निङ पोइन्ट बन्यो रवि लामिछाने र उनीमाथि लागेको जोकरको ट्याग।
भन्न चाहन्छ ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजीले, ऋषि धमलाजी के भन्ने, कहिलेकाहीँ छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोडिदिए चाहिँ हुन्छ उनलाई। कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउनलाई, छोड्दै हुन्छ। 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले, दिपक बोहराको फोनमा उनले गरेको सौडुवा बढाइदियो, उसको कुरा गरेर बस्नु म अहिले। Conflict of interest.
धमलाको राजनीतिक छलाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको ठूलो हात छ। रविले मिडियामाथि आक्रोश पोख्दै 12 भाइको ट्याग भिराउँदै गर्दा धमलालाई सर्कसको जोकर भने। यो धमलाको लागि ठूलो मनोवैज्ञानिक ट्रिगर बन्यो। उनले त्यसलाई केही ठाउँमा असन्तुष्टि जनाए पनि खासै ठूलो रियाक्ट गरेनन्, तर मनमा राखिराखे। जसलाई हिजोसम्म उनले भाइ भनेर काखी च्यापेका थिए, उसैले शक्तिमा पुगेर गरेको यो प्रहारले धमलालाई अब म पनि खेलाडी बन्नेछु भन्ने अठोटमा पुर्याएको देखिन्छ। रविको उदयले यो पनि प्रमाणित गरिदियो कि नेपालमा टेलिभिजनको पर्दाबाट सिधै सत्ताको सोपान चढ्न सम्भव रहेछ है भन्ने। रविको त्यो गाली नै धमलाको लागि राजनीतिको एउटा टर्निङ पोइन्ट बनिदियो। उनले बुझे कि यदि एउटा सञ्चारकर्मी टेलिभिजनको पर्दाबाट सिधै गृहमन्त्री नै बन्न सक्छ भने मैले त 2 दशकदेखि निरन्तर रूपबाट नेताको ओछ्यानसम्म पहुँच भएको व्यक्ति, म किन राजनीतिमा जान सक्दिनँ अथवा इम्प्याक्ट पार्न सक्दिनँ? अब कुरा गरौँ ऋषि धमला रौतहटमा किन गइरहेका छन्, मधेसमा किन गइरहेका छन् त? उनको जन्मस्थान धादिङ छोडेर अब रौतहटमा जानु मतदाताको मनोविज्ञानलाई राम्रोसँग उनले एनालाइसिस गरेको भन्ने कुरा चाहिँ यहाँनिर आउँछ। धमला रौतहट 4बाट चुनावी मैदानमा छन्। उनी कहिले जेरी बनाउँदै भेटिन्छन्, कहिले काठ काट्दै त कहिले साइकल चलाउँदै। धेरैलाई यो नौटङ्की लाग्न सक्छ, तर यसले नेपाली मतदाताको एउटा विशिष्ट मनोवैज्ञानिक प्रतिनिधित्व गर्छ। हाम्रो समाजमा जो धेरै दृश्यमा देखिन्छ उही नै आफ्नो मान्छे जस्तो लाग्छ। जनता जान्न चाहन्छ भन्दै चिच्याउने उनको शैलीले उनलाई गाउँ गाउँमा परिचित गरेको छ। नेपाली राजनीतिमा बदनाम हुनुभन्दा गुमनाम हुनु खतरनाक मानिन्छ र धमला कहिल्यै पनि गुमनाम भएनन्। उनी जब बारीमा पुगेर उखु बोक्छन् र बिरामी देख्दा धुरु धुरु रुन्छन्, उनले ती मतदातालाई निशाना बनाइरहेका हुन्छन् जो केवल भावनामा बग्न तयार छन्।
तर्कभन्दा बढी दृश्य र तथ्यभन्दा बढी अभिनय बिक्ने यो बजारमा धमला सबैभन्दा कुशल व्यापारी बनेर निस्किएका छन् है। उनले केही समय अगाडि भनेका थिए, म प्रधानमन्त्री भएँ भने पहिलो दिनमै सबै भ्रष्टाचारीलाई कारवाही गर्छु। यो केवल एउटा राजनीतिमा म जाँदैछु भन्ने सङ्केत मात्र बुझ्नु हुँदैन, बरु ती निराश मतदातालाई आकर्षित गर्ने अस्त्र बनाए उनले। अब अर्को र सबैभन्दा ठुलो जुन पार्लियामेन्ट्री सिस्टममा हामी छौँ त्यसको कुरा धेरैले व्यङ्ग्य गर्छन् कि धमलाले पनि यसरी चुनाव जित्लान् र अलिक अस्ति उनैले भने जस्तै प्रधानमन्त्री नै बन्न सक्ने आँट राखेका होलान् त। तर नेपालको संसदीय अभ्यासलाई हामीले हेर्ने हो भने असम्भव भन्ने कुरा केही पनि छैन। हाम्रो मिश्रित निर्वाचन प्रणालीले कुनै पनि एउटा दललाई स्पष्ट बहुमत दिन निकै कठिन छ। अहिले जुन हिसाबले बालेन शाह र रासोपाको क्रेज देखिएको छ नि, 63मा माओवादीको पनि यस्तै खालको क्रेज देखिराखेको थियो, तर त्यतिखेर पनि स्पष्ट बहुमत दिन नसक्दा अहिलेसम्मको स्थितिमा हामीले दुःख पाएको हो। अब यदि कुनै पनि दलले स्पष्ट बहुमत पाउँदाखेरिको केसमा 5 वर्षसम्म मजाले उनीहरूले काम गर्न सक्ने भए त्यो बेस्ट भइ नै हाल्यो। तर हाम्रो जस्तो प्रणालीमा संसद जहिले पनि हङ पार्लियामेन्ट बन्ने सम्भावना उच्च रहन्छ। जब पुराना र ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी र 82को निकै पावरफुल हुन सक्ने भनेर चर्चा गरिएको रासोपा, यदि यिनीहरूमध्ये कसैले बहुमतै ल्यायो भने त बेस्ट भइहाल्यो। तर यदि भएन भनेको केसमा संसदको सङ्ख्या यताउता मिलाउने पार्टमै अल्झिन्छन् उनीहरू र एकअर्कालाई स्वीकार गर्न नसक्ने स्थिति आउन सक्छ धेरैको। तब सबैसँग सम्बन्ध भएका र कसैको कट्टर शत्रु नै नभएका पात्रहरू कम्प्रोमाइज क्यान्डिडेट, साझा उम्मेदवार बन्न सक्ने सम्भावना प्रबल हुन्छ। यसैमा योभन्दा अगाडि प्रचण्डले फाइदा धेरै ठाउँमा लिइराखेको हो नि। अब ऋषि धमलाको पार्टी सानो छ, तर हङ पार्लियामेन्टको गणितमा एउटा सानो सिट पनि सत्ताको साँचो बन्न सक्छ। धमलाले वर्षौंदेखि सबै दलका नेताहरूसँग बनाएको प्रिय सम्बन्धले उनलाई यस्तो सङ्कटको समयमा एउटा ब्रिजको काम गर्न मद्दत पुर्याउन सक्छ। अब यसलाई वर्ल्ड हिस्ट्रीमा पनि कनेक्ट गरौँ। यस्ता एक्सेस जर्नलिस्टहरूको भूमिका सधैँ शक्तिशाली हुने गर्छ वर्ल्डका अधिकांश ठाउँहरूमा। अमेरिकामा ल्यारी किङ हुनु वा बेलायतमा पियर्स मोर्गन, उनीहरूले सोध्ने प्रश्नहरू कतिपय अवस्थामा सतही देखिए पनि उनीहरूको एक्सेस नै उनीहरूको सबैभन्दा ठुलो शक्ति हो। नेपालको सन्दर्भमा पनि पञ्चायतकालमा दरबार निकटका केही पत्रकारहरूले राजा र जनताबीचको सूचना प्रवाहमा यस्तै पकड राखेका थिए, तर धमलाले त्यसलाई लोकतान्त्रिक मसलामा ढालेका छन् है। उनले पत्रकारितालाई एउटा यस्तो बिन्दुमा पुर्याएका छन् जहाँ सूचनाभन्दा बढी सम्बन्धले काम गर्छ। जब उनी केपी ओलीको भान्सामा पुग्न सक्छन् र प्रचण्डसँग मर्निङ वाकमा हिँड्छन्, उनले केवल अन्तर्वार्ता गरिरहेका हुँदैनन्, बरु सत्ताको समीकरण कता मोडिने हो भन्ने कुरा इन्साइडर जानकारी सङ्कलन गरिराखेका हुन्छन्। यसरी ऋषि धमलाले अहिले जुन चर्ती कला गरिराखेको देखिएको छ त्यो नेपाली राजनीतिको एउटा कुरूप हो, तर यथार्थपरक ऐना नै हो। उनले मिडिया छोडेर राजनीति रोज्नु भनेको यो व्यवस्थाको छिद्रलाई चिनेका छन् भनेर बुझ्नुपर्छ। अब प्रश्न छ, के ऋषि धमला अबको प्रधानमन्त्री हुन सक्नन्? यसको उत्तर हो वा होइनमा खोज्नुभन्दा पनि सम्भावनाको कसीमा हेर्नु न्यायोचित बढी हुन सक्छ। तत्काल यसरी हेर्दा यो बकवास कुरा लाग्छ, तर नेपाली राजनीतिमा हिजोका असम्भव कुराहरू आजका यथार्थ बनेका छन् है। त्यसैले उखु बोकेर गाउँ डुल्ने धमला भोलि सिंहदरबारको मन्त्रीको कुर्सीमा अथवा मूल कुर्सीमै बसेर विशेष खुलासा गरिरहेका भेटियो भने त्यो कुनै अनौठो संयोग हुनेवाला छैन। तपाईँलाई चाहिँ के लाग्छ त? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला है त।